दर्शकवृन्द, अहिले एकदमै दुःखद खबर हामीलाई प्राप्त भएको छ। तसर्थ यो भिडियोलाई सबैले सक्दो सेयर गरेर सहयोग गरिदिनुहोला। दाङ जिल्ला बागमारे गाउँ बताउने एकजना युवाले भर्खरै गोवा राज्यमा आत्महत्या गरेका छन्। उनी भर्खरै नेपालबाट कमाउनको लागि गोवा राज्यमा आएका थिए। नर्थ गोवाको साक्ली भन्ने स्थानको एक होटलमा भर्खरै उनी काममा लागेका थिए र अहिले 11 बजे काम सकेर उनी कोठामा गएका थिए र 12 बजे भित्रै आफू सुत्ने कोठामै उनले सुसाइड गरेका छन्। यो स्क्रिनमा देखिएका युवालाई तपाई कसैले चिन्नुहुन्छ भने उहाँको घर परिवारसम्म यो खबर पुर्याइदिनुहोला। सँगै काम गर्ने साथीले हामीलाई सम्पर्क गरेर यो सबै खबर पठाएका हुन् र हामीले यसरी भिडियोमा प्रसारण गरिरहेका छौँ। आज सुसाइड गर्ने व्यक्ति बागमारेका रोजर भन्ने व्यक्ति हुन्। उनले फेसबुकमा रोजर भनेर नाम लेखेका छन् र उनको वास्तविक नाम के हो त्यो पनि अहिलेसम्म थाहा पाउन सकिएको छैन। अहिले उनको लासलाई त्यो ठाउँमा पुलिस प्रशासन पुगेर चेक जाँच गरेर बाम्बोलिम हस्पिटलमा ल्याएर राखेको छ र साथमा सँगै काम गर्ने साथीहरू पनि अहिले बाम्बोलिममा हुनुहुन्छ र उहाँहरूले भनेअनुसार अहिलेसम्म हामीले उहाँको आफन्तलाई पत्ता लगाउन सकेका छैनौँ, सम्पर्कमा ल्याउन सकेका छैनौँ। तसर्थ गोवा नेपाली टिभीमा यो खबर प्रसारण गरिदिनु पर्यो। उहाँको आफन्तहरू सम्पर्कमा आउनुहुन्छ कि भन्ने हामीलाई ठुलो आशा छ, आशा र भरोसा छ। तपाईँले जसरी भए पनि यो भिडियो प्रसारण गरिदिनु पर्यो भनेपछि मैले अहिले भर्खरै यो भिडियो बनाउँदैछु। यो अहिले भिडियो बनाइरहँदा बिहानको 5 बजेको छ र उनले राति 12 बजे सुसाइड गरेका हुन्। तपाईँले यी स्क्रिनमा देखिएका व्यक्तिलाई चिन्नुहुन्छ, गोवा राज्यमा उहाँको आफन्तहरू पनि हुनुहुन्छ भने कृपया सम्पर्कमा आइदिनुहोला र घर परिवारसम्म यो खबर पुर्याइदिनुहोला। यसपछि के कस्तो अपडेट आउनेछ हामी जानकारी गराउनेछौँ र भोलि पनि म त्यो ठाउँमा पुगेर सबै कुरा बुझेर फेरि भिडियो तपाईँहरूमाझ प्रसारण गर्नेछु। तसर्थ अहिलेलाई यो भिडियोलाई सबैले सक्दो सेयर गरेर मृतक ती युवाको घर परिवारसम्म यो खबर पुर्याइदिनुहोला। मैले स्क्रिनमा तस्बिर देखाइरहेको छु। यो तस्बिरमा देखिएका व्यक्तिलाई तपाईँले चिन्नुहुन्छ। गोवा राज्यमा पनि बागमारेका धेरै साथीहरू हुनुहुन्छ। तपाईँले यी व्यक्तिलाई चिन्नुहुन्छ भने पनि सम्पर्क गराइदिनुहोला, मसँग सम्पर्क गर्नुहोला र घर परिवारसँग पनि सम्पर्क गराइदिनुहोला। र भोलि के कस्तो हुनेछ म त्यो ठाउँमा पुगेर सबै यथार्थ के भएको हो सबै रिपोर्टिङ गरेर यस घटनाको सत्य तथ्य प्रसारण गर्ने बाचा गर्दै अहिले यो भिडियोबाट म छुट्टिन्छु। यो भिडियोलाई सबैले सक्दो सेयर गरेर सहयोग गरिदिनुहोला, घर परिवारसम्म पुर्याइदिनुहोला।